दर्शकबिन, हामी यतिखेर गाईघाट बजारमा छौँ र हामी अघि भर्खरै मात्र यो गाईघाट सिटी हस्पिटलमा यी नानी मिनालाई देखाइसकेका छौँ र मिनाहरू चाहिँ
पहिला थाहा छ त मलाई यो त।
अटोमा। यो त थाहा छ त, खोइ कहाँ गएको त तिमी?
अनि कुन भनेको अनि यो त्रिगुवा भनेको, त्रिगुवा भनेको होइन?
यही त भनेको त, त्रियुगा गाईघाट सिटी हस्पिटल, त्रियुगा यही हो, त्रियुगा भन्छ यसलाई।
जाउनु त नि कहाँ?
यता ऊ यहाँ छ अटोमा। र यहाँनिर डक्टरले चाहिँ के सजेसन दिनुभयो भने एमबिबिएस डक्टरले चाहिँ यहाँ गाईघाटमा हुँदैन, यो उपचार सम्भव छैन, तपाईँहरूले साइकियाट्रिस्ट भएको हस्पिटल लानुहोला, एउटा विराटनगरमा, एउटा धरानमा र एउटा चाहिँ काठमाडौँमा छ भन्नुभयो। त्यही भएर अब हामीले चाहिँ यहाँबाट अब अलिक राम्रो सहयोग आयो भने हामी यहाँबाट पक्कै पनि अरू ठाउँमा सिफ्ट गराउँछौँ। अहिले भने टेम्पोररी दबाईहरू लेखिदिएको छ, त्यही दबाई लिनुको लागि हामी मेडिकल हलमा आइपुगेको छौँ र यहाँ तपाईँले देख्न सक्नुहुन्छ हामी अहिले पहिला अनुलाई पनि यही हस्पिटलमा लिएर आएका थियौँ हामीले। अनु पनि एकचोटि बिरामी भएर ढलेको थिइन्, गाईघाट सिटी हस्पिटलमै लिएर आएका थियौँ र यहाँ चाहिँ हामीले केही बेर राखे पछाडि अनु ठिकमा आएको थियौँ। बिहान बिरामी भएको अनु करिब करिब बेलुकातिर हामी बेलुकातिर चाहिँ ठिक भइसकेको थियौँ र अहिले त्यस्तै अवस्थामा नाजुक अवस्थामा भएकी नानी मिना तामाङ यतिखेर हामी लिएर आइपुगेका छौँ। र हेर्नुहोला यहाँ चाहिँ नानी यो अटो
औषधि पाएन यहाँ।
अब कहाँ पाउँछ अरे?
औषधि यता उयो तलतिर पाउँछ होला।
लु जाउँ त्यतै जाउँ। अब के यहाँ नहुने भयो त अपडेट, अब उतै गएर गरौँ न त दबाई लिएर।
दबाई लिएर यो नानीलाई कि काठमाडौँ कि विराटनगर कि धरान,
काठमाडौँ, विराटनगर कि धरान
त्यहाँ कुनै
लानै पर्ने कि दबाई खाएर टेम्पोररी उयो हुन्छ?
लानै पर्ने। दबाई त अहिले टेम्पोररी हो।
ए लानै पर्यो है, यस्तो अवस्थामा छ।
पर्मानेन्ट सल्युसनको लागि त
मिना के छ नानी?
हजुर अनि ठिक छ।
ठिकै छ?
अँ
बिचरा ठिकै। के छ, पेट दुख्दैछ, टाउको दुख्दैछ कि के हुँदैछ?
यहाँ आफूले पेट दुखेछ, तपाईँलाई के छ?
पेट दुख्दैछ, साह्रो साह्रो दुख्दैछ?
तर यहाँ हात चेपिरह नि त नि अघिदेखि खेलेर।
ए सरी नि त, सरी सरी सरी। ए बिचरा नानी, दुईजना भाइ बहिनीको चाहिँ बिजोग भएको छ।
कति नि अर्को पुर्या भने
भित्रबाट गएर चुप्पो भित्रबाट हालेछ, बाहिरबाट
सिनो जरा हेरिरहन्छ, हेरौँ नि।
त्यो ढोका कसले लगाएको भनेर दिएको चाहिँ क्या टुक्रे भित्र।
त्यस्तो गर्दैथ्यो अहिले भर्खर
अनि म ठेलिदिन्छु उताबाट खोल भनेको, अनि तपाईँको उताबाट खोलिदियो।
अब म नभएपछि कसले गर्दो रहेछ?
र निन्द्रा रातभरि सुतेको छैन है भाइ बिचरा। रिङ्गटा चलो केमा? अटोमा हिँड्दा? अब बाइकमा जाउँ न त ल।
म त रिङ्गटा त म पनि चल्ला।
भाइ चाहिँ सुत्ने यहाँ अटोमा ल, भाइ सुत्नु। दिदीले पनि वाक्कैलाई यहाँ छ।
कहाँ छ? ल अब लानु होइन, भित्र लैजाउँ न।
अब भित्र लगिसकेको डक्टरले हुँदैन भन्नुभयो।
के भन्नुभयो डक्टरले?
अब डक्टरले चाहिँ ऊ हाम्रो खेम सरलाई थाहा छ डिटेलमा।
के भन्नुभयो डक्टरले? होइन भन्नु न, के भन्नु? यहाँ हुँदैन अरे।
धरान, विराटनगर कि काठमाडौँ?
धरान कि विराटनगर
अब तत्काल लानुपर्ने, अब खर्च छैन।
गाह्रो भयो त हौ। त्यही छ कुरा। यहाँ गाईघाटले लिन पर्दैन, बिरामीले
मोबाइल निकाल्नु त, सरलाई दिनु त, मोबाइल निकालेर बोल्नुहुन्छ।
कति हाइयो अनि कति नै
फर्किनु सिक्नु भएको एकदमै
आमा इङ्ग्लिस आउँछ?
कति नै
गाह्रो अवस्थामा छ।
कति आउँछ? सरलाई दिनु त।
अब यति आउनु भन्नु पाइँदैन मलाई।
आमामामा, अनि अघि के गर्नुभयो अरे तपाईँले?
मैले
डुङ्की डुङ ढोका ठोक्नु भयो अरे हो?
अँ अँ
बाइकले होइन हो, रातभरि सुत्नु पाएको छैन बिजुले गर्दा रातभरि। सुत्नु त यहाँ हाम्रो सरको नि बोलिदिनु त तपाईँले, लुगा बोलिदिनु। र हामी यतिखेर ठ्याक्क गाईघाट सिटी हस्पिटलको बाहिर छौँ, जहाँ चाहिँ हामीले अनुलाई पनि लिएर आएका छौँ। अनुलाई लिएर आएका थियौँ र अहिले यी नानी मिनालाई पनि लिएर आएका छौँ। नानी मिनाको अवस्था नाजुक छ, उनको मानसिक अवस्था एकदम गम्भीर छ। उनलाई अब तुरुन्तै चाहिँ हस्पिटल लिएर गइएन भने गाह्रो हुन्छ। यहाँ हुनुहुन्न रहेछ साइकियाट्रिस्ट, त्यही भएर पनि। खोइ यता ल्याउनु न, खोइ हाम्रो श्याम सरको यो हो। ए लडिन्छ है, लडिन्छ। के भयो?
मलाई चाहिँ केही
भोक लागेको छ कि छैन?
लागेन।
के खाने?
म चाउचाउ।
चाउचाउ खाने? चाउचाउ खाँदा अगाइन्छ?
त्यो चाहिँ अब सोचेरै भन्नुपर्छ होला।
सोचेर मात्र भन्ने। फटिन्द्र अघि खाना खाएको, भात खाएको?
अब
ए बहिनीले, ए दिदीले चाहिँ खायो कि खाएन?
मैले चाहिँ आज खाएको छैन, दिदीले भन्यो भने।
खाएको छैन? ए के के खानु? चाउचाउ मात्र खानु मन लागेछ, अरू केही नखाने
चाउचाउ र पानी मात्रै खानु मन लाग्यो।
हो?
अनि
अनि पानी धेरै खायो भने त के के हुन्छ त? खुट्टा तल गर्नु, यसरी माथि गर्नु हुँदैन।
अब माथि के
यसो गर्यो भने सरलाई लाग्छ।
ए हो र, सर लाग्छ भने मलाई कहिले थाहा थिएन त। अनि
ए थाहा थिएन। ठिक छ। दर्शक उनी हुन् मिना, 15 वर्षीय नानी, अहिले नाजुक अवस्थामा छ।
आज यहाँ चाहिँ के लेखाएको छ? आनन्द सुतिरहेको
उनलाई अवस्था एकदम गम्भीर उनको। सानैमा चाहिँ उनलाई त्यो पीडाले सताए पछाडि यतिखेर मानसिक अवस्था निकै कमजोर, भाइ र बहिनी पाल्नुपर्ने अवस्थामा यतिखेर भाइ र बहिनीले हेर्नु परेको अवस्था छ। हामी सँगै रहनुहोला, हामी तपाईँलाई अपडेट दिँदै जानेछौँ। यतिखेर हस्पिटलमा आएका छौँ र यी नानीहरू यस्तो अवस्थामा छ। चेक गरेको अब धरानमा के भयो
यता जुम्राले खाइसक्यो त उता कराएर त्यहाँ हामीलाई जुम्राले खा त्यो चाहिँ थाहा छैन अहिलेसम्म।
त्यो चाहिँ थाहा छैन। अनि कसरी तर्सिनु भएको त नि?
यो पानी गिरी उडिसक्यो त मेरो।
गिदी उडो? के भएर गिदी उडेको?
ए यता हाम्रो यो गाईघाटबाट चाहिँ अलिक राम्रो राम्रो टिभीहरू पाउँछ कि के हो?
टिभी हेर्नु मन लाग्छ?
तपाईँलाई मैले टिभी भनेकै छैन, यता सिबी भनिरहेको छ। अनि
सिबी? ए सिबी भनेको चाहिँ के? ला के भयो?
आथा जडीबुटी नै होला नि।
ए जडीबुटी।
अनि
अब त्यसो गर्नु भने के दुखो?
आफूलाई दुःख पनि भन्दैन केटाकेटीले। यहाँबाट यहाँ के भएको तपाईँलाई पनि थाहा छैन।
अघि जुम्रा परेको थियो, अहिले के भयो?
यहाँ भेनाजुले चुप लाएर बस्नु है भनेको थियो, अरूले चाहिँ ए मुना दिदीले चाहिँ करा नानी करा भन्थ्यो।
ए अँ मुना दिदीले चाहिँ करा भन्दै हुनुहुन्थ्यो। अनि अब चुप लाग्ने कि कराउने त?
म कराउने।
कराउने, तर नकराउनु ल, किनभने अरूले पनि हेर्छ के के भन्छ है। ल अनि कतिमा पढ्नुहुन्थ्यो अरे तपाईँ?
8मा।
8मा। अनि स्कुल जानु मन लाग्छ कि लाग्दैन?
9 लाग्छ।
लाग्छ। जाने कि नजाने?
जाने।
जाने। अनि के बिरामी हुनुहुन्छ भनेर थाहा छ कि छैन तपाईँलाई?
छैन।
थाहा छैन। अनि दबाई चाहिँ किन खानु छोड्नु भएको?
खै
दबाई सकियो?
दबाई सकिएर त होला नि, आफूलाई यहाँ निन्द्रा लागिरहेको छ, तपाईँ मलाई सोधिरह।
सुत्नु न, सुत्नु त, सुत्नु, मजाले सुत्नु।
यो यसमा सुत्दै मन लागेन मलाई।
कहाँ सुत्ने त?
खोइ गाउँमा हो कि कता हो कनि।
गाउँमा सुत्ने? त्यसो भए हामी गाउँ जाउँ ल,
ओके।
गाउँमा जानुपर्छ अनि सुत्नु।
मलाई चाहिँ केही पनि व्यथा छैन।
छैन व्यथा।
अनि तल झरिन्छ त।
अनि झरिँदैन त त्यसरी गरेपछि?
हाम्रो बजारतिर त्यस्तै भन्छ त,
के हुन्छ अरे?
कालो छोयो भने केटीकेटीहरू फुर्किन्छ भन्थ्यो।
फुर्किन्छ भन्थ्यो।
अनि
अनि तपाईँ फुर्किएको हो कि के भएको?
म चाहिँ फुर्केको, अरू चाहिँ के भयो थाहा छैन।
किन फुर्किनु भएको? के भएर खुसी लागेको छ?
त्यही खुसी लागेर त होला नि।
सफारी हो त्यो। अनि के भएर खुसी लागेको भन्नु त?
अब रोटी चाहिँ को कोलाई खानु मन छ खावा हौ।
के को रोटी?
के
पूजा गरेको छ यहाँ? अनि
हाम्रो घरमा पूजा गरेको छु, बरु म ढेँडो टोकेर दिन्छु। गुले खोल्नु मजाले खोल्न त नआइदियो छेउछेउ।
ढेँडो पकाउने।
तेरो भन्दा बल त मेरो होला भनेको बाइस्केल भन्ने बित्तिकै हो भनिहाल्यो।
ओ नगर्नु, यसो नगर्नु बेटा, नगर्नु,
म चाहिँ यसै गर्छु भएन, तर्किनै पर्छ।
तन्किनुपर्छ।
अनि आफूलाई यहाँ कस्तो भएर तपाईँलाई चाहिँ म बोक्सी चाहिएको छ।
त के चाहिएको छ? के हुन्छ भन्नु त?
यहाँ घोचिसक्यो तपाईँ भन्ने।
ल
अब को हो फेरि हरो हरो भन्ने।
दर्शकबिन फाइनली यो हस्पिटलमा चाहिँ अब साइकेट्रिस्ट डक्टर नभइसके पछाडि यतिखेर अब हामी नानीलाई कसरी हुन्छ खर्च जुटाएर धरान, विराटनगर नत्र काठमाडौँ लाने योजनाका साथ यतिखेर टेम्पोररी दबाई मात्र लिएर जाँदैछौँ। र दबाईमा चाहिँ दबाई खुवाएर लिएर बिचमा बस्नु, दुईतिर बस्नु त, दुईतिर बस्नु,
दुईतिर बस्नु, एकजना उतापट्टि बस्नु।
एकजना सुत्दै जानु ल, भाइहरूलाई नचलाउनु है, भाइ र बहिनीलाई ल।
यतिको छोडिदिन।
किन यहाँ उयो गर्नुपर्छ,
दर्शक हामीले उहाँको औषधिहरू
त्यही त ल्याउनु त म बोल्छु। दर्शकबिन, हामीले डक्टरबाट प्रिस्क्रिप्सन लेखेको औषधि लिएर चाहिँ जाँदैछौँ।
दिदी मलाई सेतो नछुवा है।
यो नानीलाई अब ठुलो अस्पतालमा लानुको लागि अलिकति खर्च लाग्ने भएको कारणले चाहिँ हामी यो लिएर जाँदैछौँ।
खुवाएर यो नानीलाई फर्काउने क्रममा छौँ। किन फर्काउँदैछौँ भन्ने कुरा पनि म तपाईँहरूलाई जानकारी गराउनेछु यसै भिडियोमा।
हेर्दै गर्नु होला। अब यो नानी
सुन्नु न सर, त्यो हाम्रो श्याम सरको घर छ नि, कहाँ छ?
थाहा छ उहाँलाई,
अनि कान त फुट्छ त मेरो त।
ल पछि ल।
कान फुटो
आमामामा
के भयो अरे?
ल बाहिर पनि
के भयो तिमीलाई? औषधि खाएर के भयो?
यहाँ आफूलाई टाउको देखेर तपाईँहरू भन्नु फोनको आफै सुनलाई छुनु मेरो सुन नगरिदिनु है मलाई त।
बिचरा 15 वर्षको उमेरमा चाहिँ मानसिक
ल ल ल ल। अनि भाइ लु दिदीले राम्रोसँगले ल लु लु हिँड्नु हामी पछि पछि ल सर हिँड्नु।
चिन्ताले गर्दाखेरि यतिखेर नानीको अवस्था गम्भीर छ। एउटा भाइ बहिनीको अवस्था दिनु दिनु दिनु
फेरि के निकालेछ जति हिजो
के बिचमा त्यहाँ उयो गर्छ गर्दैन त त्यहाँ
ए हुँदैन हुँदैन, बिचमा बस्नु, यहाँ पक्रिनु पक्रिनु है, फेरि छेउमा बस्नु नदिनु। यहाँ सुन्नु न, छेउमा बस्नु नदिनु ल।
भाइ हेर्नु ल, दिदीले हेर्नु ल।